बहिनी, त्यो दैलो धप्पैकन आउँछ।
हेलो गाइस, गुड मर्निङ। आज चाहिँ मेरो छोरीको बर्थडे छ होइन। कति आज 5 वर्ष पुग्दैछ मेरो छोरी चाहिँ हो। अनि त्यही भएर आज बर्थडे केक पनि यस्तो भइरहेछ। राम्रो हामीले उयो नगर्ने होइन, नर्मल। लु लु काट।
लु नानी, अन्त नानी खै भाइ जो जो पनि जाऊ। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear INC. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear INC. Happy birthday to you. Happy birthday छोरीलाई। खै जो जो अन्जुनाहरूलाई।
ए यता त बिर्सेछ नि दुईजनालाई त।
सबैले केक कट गरेर दिनु ल।
यो त पछाडि पो रहेछ त सङ्खेता।
उता आगो झिके लागेको छ पछाडि।
ल ल ल, बिनालाई पठाइदिएछु।
बिनालाई पनि पठाइदिनु नि एकछिन। यो केक त कुन चाहिँ हिसाबले काट्नु? यिनीहरूलाई केक के दिउँ कटोरी?
ल बर्थडे पनि अब यति नै, अब चाहिँ हामी धाम जाने। धमाधम बर्थडे गर्लले चाहिँ यहाँनिर केक खाँदैछ है।
बर्थडे गर्लको जोजो चाहिँ अर्को छ।
फटाफट। बर्थडे गर्लको जोजोले अलिक सकिसकेछ। बर्थडे गर्लको साथीहरू।
त्यो चाहिँ खाने केक।
क्यामेराम्यान फोकस भन्न पनि भएको छैन है। हेर है यता बसेर खाऊ न नानी हो। आज चाहिँ हामीले सानोतिनो बर्थडे गरेको, अब धाम जान आँटेको होइन। धाम गएर फेरि त्यहाँनिर एउटा बर्थडे केक बर्थडे मनाएर त्यहाँबाट फेरि बेलुका पनि होला। यो चाहिँ नानीको गिफ्ट। ल फाइनली हामी चाहिँ अहिले बर्मेक धाम पुगिसक्यौँ है। अहिले यहाँ चाहिँ हामी आउँदा बाटोमा पानी परिरहेको थियो, तर यहाँ चाहिँ अहिले मजाको राम्रो मौसम भइरहेको रहेछ, शीतल छ है। अब यहाँनिर हामी अलिकति उयो पूजाको सामानहरू किनेर यो उकालो बाटो जानुपर्छ। माथिनिर चाहिँ मन्दिर छ है। यो सिँढीहरू चाहिँ अब राम्रो यहाँको कमिटी है, यहाँको धामको सबैजना कमिटीहरूले मिलेर यहाँको जति पनि गाउँले दाजुभाइहरू सबैजना मिलेर राम्रो बनाउनु भएको रहेछ यो है। पहिला चाहिँ यस्तो थिएन, यहाँनिर सबै ढुङ्गाको बाटोहरू थियो, चिप्लो थियो। अहिले चाहिँ राम्रो टाइल्सहरू लगाएर बुढाबुढी मान्छेहरू पनि जानु सक्ने रहेछ। दायाँ बायाँ दाहिनेपट्टि यता यो पक्रिने जग्गाहरू पनि बनाइदिएको भएको रहेछ सबै। अनि यहाँ चाहिँ जुत्ता खोलेर आफ्नो सामानहरू पनि यहाँ छोडिराख्न सकिने रहेछ है। अब यहाँबाट अझै उकालो पनि सबै माथिसम्म नै यो टाइल्स लगाएर यो मजाको बनाउनु भएको रहेछ है। तपाईँहरू पनि यहाँ आउनुहोस् घुम्नुलाई, अनि भगवान्को पूजा पनि गर्नुहोस्, दर्शन पनि गर्नुहोस्, राम्रो छ यहाँ धाम, बर्मेक धाम यो चाहिँ है। यहाँभित्र चाहिँ अहिले क्यामेराहरूले लगाएको रहेछ, यहाँनिर फोटो खिच्नु दिँदैन रहेछ है। म त्यही भएर मैले बाहिर यो भित्र चाहिँ मेन धाम चाहिँ यहाँभित्र छ है। यहाँभित्र चाहिँ हामी पानीहरू चढाउँछ। अनि यतापट्टि यहाँनिर पनि पूजाहरू गर्दो रहेछ है। अनि यहाँनिर यतापट्टिको यो पर देख्दै गरेको तपाईँहरूलाई म देखाउँछु है यहाँ यतातिर।
पहिला त कम्ती उयो थियो नि त माछा, आम्मा खाइरहेको छ अहिले त।
यहाँनिर चाहिँ पहिला पुरा माछाहरू थियो, त्यो माछाहरू पनि सबै अहिले चाहिँ छैन, मऱ्यो कि के भन्दै थियो है। अनि
यो चाहिँ बाह्र धाम।
यो पर यहाँनिर चाहिँ होमहरू हुँदो रहेछ होइन।
यो यता माथिल्लोपट्टि पनि पूजाहरू गर्दो रहेछ, कोही देवी पनि के को है। अनि यहाँ मजाको सानोबडे झरना पनि छ यहाँनिर, आउनुहोस् यहाँनिर। अब चाहिँ हामी फर्किँदैछौँ होइन। अब पूजाहरू पनि सक्यौँ। अनि यो लास्ट एउटा फोटो है, हामी सबैजना फ्यामिली, पापा, आमा, अङ्कल, आन्टी अनि नानी है। अनि मेन आज हामी धाम जानुको मकसद चाहिँ मेरो छोरीको बर्थडे थियो होइन। त्यही भएर चाहिँ हामी धाम गएको है। बिहान घरमा केक काटिराखेर उहाँ धाम गयौँ। अनि धाममा गएर पूजापाठ पनि गऱ्यौँ। अनि अब चाहिँ हामी फर्किँदै गरेको है। अनि हामी यो चाहिँ धामबाट हामी फर्किँदै गरेको। अनि यो मेरो भिडियो है, नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गरिदिनुहोस् र लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला है। आज मेरो यो चाहिँ एउटा नानीको एउटा बर्थडे स्पेसल एउटा रिमेम्बरको लागि मैले एउटा भिडियो बनाएको छु है। अनि हामी चाहिँ अहिले चाहिँ अब फर्किसक्यौँ लाभाको, यो चाहिँ लाभामा हामी एकछिन बिसाएको थियौँ है। अनि यति भन्दै आज मेरो भिडियो यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।